मुलुकको आर्थिक राजधानी वीरगञ्जको छिमेकमा रहेको छ कलैया सहर। वीरगञ्जबाट करिब 10 किलोमिटर पूर्वमा रहेको हालको कलैया उपमहानगरपालिका विश्व प्रसिद्ध शक्तिपीठ गढीमाईको काखमा बसेको छ। बारा जिल्लाको सदरमुकाम रहेको यो सहरलाई कतिपयले कृषि बजारको रूपमा चिन्छन्, कसैले स्वादिलो सेकुवाको लागि सम्झिन्छन्, केहीले क्रिकेटको सहरको रूपमा पनि चिन्छन्। कालान्तरमा यस भेगमा कर्णाटवंशीहरूको सिमरौनगढ राज्य रहेको थियो। पछि नेपाल एकीकरण भएपछि शाह वंशको शासन सत्ताभित्र यो क्षेत्र पर्न गयो। यही कलैयामा शाह वंशका पछिल्ला प्रतिनिधि पात्र किरण विक्रम शाह अचेल पसिना चुहाइरहेका छन्। 19 वर्षको कलिलो उमेरमा नेपाली सेनामा प्रवेश गरेका किरण विक्रमले 28 वर्ष सेवापछि सेनाको आकर्षक जागिर छोडे। 2075 सालमा नेपाली सेनाको प्रमुख सेनानी पदबाट राजीनामा दिए अनि पुर्ख्यौली थलो बारा जिल्ला सदरमुकाम कलैयामा आएर होटेल व्यवसायमा हात हाले। त्यति बेला उनलाई आफन्त र साथीभाइहरूले हौसला नदिएर हतोत्साहित गरेका थिए। हुन पनि त्यति बेला मधेस आन्दोलनको रापताप घटेको थिएन। कलैयाबाट थुप्रै रैथाने पहाडी समुदाय पलायन भइरहेका थिए, तर उनले भने उल्टो बाटो रोजे। उनलाई आफ्नो जन्मथलोमै केही गर्ने हुटहुटी र पुर्खाहरूको नासो जोगाउनु थियो। किरण विक्रमलाई बरेवा दरबारको सानै भए पनि अंश जोगाएर आफ्ना भावी सन्ततिलाई देखाउनु थियो। त्यही सोचले उनलाई पूर्णकालीन व्यवसायी बनाइदियो। अनि किरण विक्रमले थाले बरेवा दरबार होटल।